सम्पूर्ण च्यानल हेरेर बस्नुभएका मेरा दर्शकवृन्दहरूप्रति हिमालयन दिव्याङ्ग कल्याण सङ्गठनको सेक्रेटरीको तर्फबाट अथवा प्रेसिडेन्ट गाइस सोनामको तर्फबाट यहाँलाई हामी एउटा नमस्कार चढाउँदछौँ। प्रथम यहाँ हाम्रा field worker Sudan Tamang, joint secretary Anjay Subba अनि हाम्रा प्रेसिडेन्ट गाइस सोनाम अनि हाम्रा केवल फाउन्डेसनबाट आउनुभएका हाम्रा केवल विश्व जो सभापति हुनुहुन्छ, संस्थापक हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ सेक्रेटरी किस्मत दाहाल र उहाँ र हाम्रो यो परिचय भेटघाट कसरी कसरी हुन गयो, यो एउटा सानो भूमिका नबादी भएन। र 18 नोभेम्बर 2017मा तकदा स्थित मार्टिन पार्कमा एउटा सङ्गठन खोलिएको थियो। त्यो सङ्गठनको नाम हो हिमालयन दिव्याङ्ग कल्याण सङ्गठन। यसरी काम गर्दै गर्दै लाँदाखेरि लामो 7 वर्षको अन्तरालमा उहाँहरूसित हाम्रो एउटा सुमधुर सम्बन्ध हुन पुग्यो, जसले हामीलाई यी सम्पूर्ण विश्वभरि अथवा भारतवर्षभरि छरिएर बसेका जो असुरक्षित, शैक्षिक अधिकारदेखि वञ्चित, रोजगारदेखि वञ्चित जो अपाङ्गहरू छन्, उनीहरूलाई हामीले समाटेर ल्याएको आज 7 वर्ष भयो। यो 7 वर्षको अवधिमा एउटा मसिह भएर उहाँ दुईजना आइपुग्नु भयो। उहाँहरूलाई हाम्रो आजको यो जो हामीलाई मन दिनुभएको छ, उहाँलाई पनि म स्वागत जनाउँदै केही भन्न चाहन्छु। र हामी समस्त हिमालयन दिव्याङ्ग कल्याण संगठन जो रङ्गली रङ्गलियट ब्लकमा अवस्थित छ र यसले थुप्रो थुप्रो कामहरू गर्दै आए तापनि हामीमा धेरै अपुगहरू पनि छ। त्यो अपुगहरूमा सबभन्दा पहिला एउटा ऊर्जा प्रेरणा भएर उहाँ हाम्रा केवल विश्व अनि किस्मत दाहाल आइपुग्नु भएको छ, जसले हामीलाई भविष्यमा धेरै धेरै एउटा उद्धार गर्ने भावना लिएर आउनु भएको छ। हामी यसै पनि पुलकित भएका छौँ। उहाँले सहयोग गर्नुभएको छ, उहाँले हामीलाई उद्धार गर्ने मनसाय प्रकट गर्नुभएको छ। यसको निम्ति म विशेष त अपाङ्गहरूको लागि के भन्न चाहन्छु, सधैँ आफ्नो घरमा पनि, देशमा पनि, आफ्नै ठाउँमा पनि टुरा छौँ र हामीलाई हेर्ने कोही पनि छैन। हामीलाई एकपल्ट हेर्छ 5 वर्षमा, 3 वर्षमा, जो भोटहरू माग्दै आउँछ, प्रशासनसम्म लिएर आउँछन्, तर परिणाम घोषित भएपछि हामी नगण्य हुन्छौँ। हाम्रो न त टेक्ने ठाउँ न समात्ने हाँगा छ। यसैले उहाँहरूसित हाम्रो एउटा सम्बन्ध भएको नातामा उहाँहरूले हामीलाई एउटा ऊर्जा प्रेरणा दिनुभयो। यसको निम्ति उहाँहरूलाई म मरिमरि धन्यवाद दिन चाहन्छु र भविष्यमा यस्तै हाम्रो सम्बन्ध कायम नै रहोस् भन्दै उहाँ हाम्रो केवल विश्वप्रति एक दुई शब्द राखिदिनु हुन म निवेदन गर्दछु।
म केवल विश्वकर्मा, केवल फाउन्डेसनको फाउन्डर चेयरम्यान। अनि आज हामी दार्जिलिङमा उहाँहरूसँग यो हिमालयन दिव्याङ्ग कल्याण संगठन र उहाँहरूलाई हामीले भर्खरै मात्र एउटा बहिनीको थ्रुबाट, जो बहिनी उहाँ पनि अपाङ्ग नै हुनुहुन्छ, उहाँको थ्रुबाट हामीले उहाँहरूलाई भेटेको। सो उहाँहरूलाई हामीले 2 महिना अगाडि भयो लगभग चिनेको र उहाँहरूलाई हामी भेट्न उहाँको अफिसमा तकदा क्यान्टोनमेन्टमा गएका थियौँ र उहाँको दुःख तकलिफ हामीले जान्न सक्यौँ। हामी पनि कुनै पोलिटिकली या कुनै ठुलो संस्था पनि होइन, तर आज हामीले एउटा सानो हामी युवाहरूले स्टार्ट गरेको यो एउटा सुरु गरेको एउटा सानो संस्था हो, जो संस्था केवल फाउन्डेसनको नामबाट सुरु भएको छ। र यसरी नै हामीले धेरै कामहरू पनि गर्दै आएका छौँ। धेरैजनालाई हामीले अहिलेसम्म धेरै मद्दतहरू गरिसकेका छौँ। जति सक्छौँ हामीले जति गर्न कोसिस गरिरहेका छौँ र गरिरहेका छौँ। र उहाँहरूलाई हामीले 2 महिना अगाडि भेटेर उहाँहरूको अफिसमा जाँदाखेरि उहाँहरूको अफिसहरू हामीले हेऱ्यौँ, एकदमै तकलिफमा र उहाँहरू धेरैजना अलमोस्ट मेम्बरहरू 400-500 जना उहाँहरू जो पनि ह्यान्डिक्यापहरू जति पनि उहाँहरूको एकदमै अवस्था देखेर हामीलाई एकदमै नराम्रो लाग्यो, दुःख पनि लाग्यो।
र हामीले उहाँहरूसँग मिलेर काम गर्ने भनेर, अगाडि काम गर्ने भनेर सोचेर आज हामी यहाँ आएका छौँ। र यसरी नै अब अगाडि उहाँहरूसँग अब अफिसहरू उहाँहरूको एकदमै प्रब्लम, उहाँहरूको केही आम्दानी पनि केही छैन, एउटा कमाइ धमाइ पनि कहीँबाट छैन। धेरै उहाँहरूले भन्नुभयो, धेरैजना पोलिटिकली पार्टीहरूमा आएर हामीलाई प्रमिस गर्नुभयो, तर जब परिणाम भएपछि कसैले सहायता गर्नु कोही पनि आएन भनेर। तर पनि हामी यत्रो साल बाद, 7 साल उहाँहरूले खोलेको, अलमोस्ट 3-4 साल कति साल भयो उहाँहरूदेखि अहिलेसम्म कोही उहाँहरू भएकोमा जोडिन आएको थिएन। र मैले उहाँहरूको खबर सुनेर म बेङ्गलोरबाट उहाँहरूलाई भेट्न आएँ र आएर हामीले कतिवटा आर्थिक सहयोगहरू गर्ने भनेर हामीले उहाँहरूलाई बाचा पनि गरेका छौँ र अगाडि गएर गर्छौँ पनि अनि गरी पनि रहेका छौँ। र यसरी नै अर्को महिना उहाँहरूको एउटा फेब्रुअरी 28 तारिक उहाँको फाउन्डेसन डे छ र फाउन्डेसन डेमा पनि हामी उहाँको 50% जति पनि हामी सक्छौँ उहाँको फाउन्डेसन डेलाई सक्सेस गर्नको लागि हामी उहाँहरूलाई 100% मद्दत गर्ने पनि हामीले बाचा दिएका छौँ र अगाडि गएर गर्ने पनि छ। अनि हामी यसरी नै मिलेर काम गर्नेछौँ र हामी सुरु गरेको त भर्खर हामी थोरै छौँ, तर पनि हामी चाहन्छौँ कि हामी यसरी नै एउटा पोजिटिभ काम गर्नको हामी गरिरहेका छौँ र तपाईँहरू पनि हामी चाहन्छौँ हाम्रो फाउन्डेसनमा हाम्रो सानो एउटा केवल फाउन्डेसन सुरु गरेका छौँ र यसमा जोडिनुहुन्छ भनेर आशा राखेर हामी यसरी नै जो असहायक छ, जसको दुःख तकलिफ छ, उहाँहरूलाई मद्दत गर्ने हामीले कामहरू गरिरहेका छौँ र हामी हमेसा नै गरिरहनेछौँ। धन्यवाद। हामी उहाँको अफिसमा गएर हेर्दाखेरि एकदमै अफिस एकदमै दुर्गम अवस्थामा थियो, एकदमै कन्डिसन खराब थियो। उहाँको टेबलहरू पनि बिचराहरूले धेरै सालदेखि चलाइरहेको, एकदमै गम्भीर, एकदमै अवस्था खराब थियो। र हामीले सोच्यौँ कि उहाँकोमा महिनामा जुन चाहिँ रेन्ट आउँछ 2500, 3000 रुपियाँ उहाँहरूको, त्यो पनि एउटा त्यसलाई पे गर्ने पनि सक्षम उहाँहरू हुनुहुँदैन। र हामी केवल फाउन्डेसनबाट हामीले उहाँहरूलाई भनेका छौँ कि हामी एक सालको रेन्ट पनि तपाईँहरूको पे गरिदिन्छौँ भनेर।
त्यसै पनि हामी सङ्गठन खोलिएका होइनौँ, हामी रहरले खोलेका होइनौँ। हामी 7जना 9जनाले त्यसै पनि एउटा बिना सौ स्यालेरी हामीले यो कार्यक्रम गरिरहेका छौँ। र हाम्रो सङ्गठनको भारत सरकारले एउटा नियम कानुन बनाइदिएको छ। त्यो नियम कानुन RPWD 2016 योसम्म हाम्रो राजपत्रसम्म भारत सरकारले घोषणा गरिसकेको छ। र यस्तो हुँदाहुँदै पनि भारत सरकारले अनदेखा गर्छ र सम्बन्धित निकायले पनि आजको यो हामी च्यानल मार्फत आएको बोलेको कुराहरू अवश्य नै निकायसँग पुर्याइदिनुहुन्छ होला भन्ने हामी लाग्छौँ। विशेष त धन्यवाद के छ भने कालिम्पोङको एउटा दुर्गम क्षेत्रमा बस्नुहुने रितिका पराजुलीको माध्यमबाट यो उहाँहरूसित हाम्रो भेटघाट हुन सक्यो। रितिका बहिनीलाई पनि म मोरीमोरी धन्यवाद दिन सक्छु। र आजको यो सानो हाम्रो भेटघाटमा यो अन्तिम होइन, यो हाम्रो सुरुवात हो। फेरि फेरि हामी आउने यसरी बाचा गर्दै आजको यो सानो हाम्रो वक्तव्य, मेरो यो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463। समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000.
The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and Cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख, ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।